धान रोपेको है हिजो। हिजो धान रोपेको तामाङनी आमाको खेतमा है। हिजो धान रोपेको। सरे बिचरा पानी छैन, आकाशबाट पानी परेको छैन। अब हाम्रो खेतमा चाहिँ पहिला पहिला चाहिँ चार घरेबाट कुलो आउँथ्यो, अहिले चाहिँ कुलो छैन। धेरै दुःख छ, एकदम गाह्रो छ हौ खेती गर्न पनि। यो किसानहरूलाई कति गाह्रो छ हेर्नु न। बिउ काट्ने ठाउँमा यस्तो सुकेको छ। अस्ति त पानी परेको बेलामा पानी थियो, अहिले चाहिँ सबै सुक्यो। के गर्नु, यस्तै हो। अनि यो दुःखी गरिबहरूलाई दुःखै दुःख आइपर्ने, सुख भने आउँदैन। यो गरिब किसानलाई कसैको ध्यान नपुग्ने, जुन सरकार आए पनि त्यस्तै। हामीलाई अलिकति केही राहत मिल्ला कि भन्यो, के भन्यो, एउटा राहत नमिल्ने यस्तै छ। अब किसानहरूलाई न कुलोको व्यवस्था छ। 2 वर्ष भयो यो कुलो ढलेको। 2 वर्ष अगाडि असोज 12 गतेको पानीले ढलेको कुलो अहिलेसम्म बनाइदिएको छैन। अहिलेसम्म पनि पानी आउने तब मिलाइदिनु भएको छैन। अब न पानी आउँछ भन्यो, न आउँछ भन्यो, हेऱ्यो हेर्नु, यत्रो फाँड सबै सुक्खा छ। ल हेर्नु, हेर्नु, यत्रो यत्रो किसानको खेत फाँट हेर्नु, सबै बाँझो छ। यसरी बिउ हुर्केर यस्तो भइसक्यो सबैको बिचराहरू। ल हेर्नु त, कहीँ पानी छैन। आकाशबाट पानी आउँछ कि कुर्यो, आकाशबाट पानी आएको छैन। किसानहरूलाई धेरै गाह्रो छ, धेरै गाह्रो छ। सानो मझौला किसानहरूलाई राज्यको ध्यान नजाँदो रहेछ। ठुल्ठुलो सुकिला मुकिलाहरू, ठुला ठुलाहरूलाई मात्रै दिने कुराहरू भइराखेको छ अहिले पनि। हामी त ठुलो आशा राखेको थियौँ, अब हामी सानो किसानको पनि दिन आउँछ, राज्यले सम्झिन्छ होला सोचेको थिएँ। छैन हौ, छैन, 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 अब छैन। अब सानोतिनो किसानलाई चाहिँ न खेती लाएर खान सकिन्छ, न काम गर्न सकिन्छ। 7 वर्षको उमेरदेखि किसान गरेको, खेती किसान, 55 वर्षको उमेर भइसक्यो र पनि कहिल्यै पनि हामीलाई सुख छैन। कहिले घामले सताउँछ, कहिले असिनाले सताउँछ, कहिले केले सताउँछ, कहिले हावाहुरीले सताउँछ। यस्तै दुःख कष्ट भोग्दै 55 वर्ष बिताइयो। ल, भरे रोप्ने बेलामा भेटौँला, धान रोप्ने बेलामा। सानो पानी आइरहेछ, खेत रोप्नलाई यत्रो पानी पलाइरहेछ यो कुनामा। यत्रो पानीबाट धान रोप्न सुरु गरेको छु मैले। यत्रो सानो पानी पलाएको छ, तपाईँहरूले हेर्नुहोस् है। खेत रोप्नलाई यत्रो पानीले कसरी रोप्छ होला, कसरी रोप्ने होला यत्रो पानीले? यत्रो पानी आइरहेछ सानो, त्यो सानो पानीले खेत रोपिरहेछौँ। हेर्नुहोस् है, यति सानो पानी, दङ पर्नुहुन्छ तपाईँहरू। यस्तो फाँट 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 खेत छ। सेराफाँट भन्ने ठाउँ हो यो, चापो गाउँको सेराफाँट। होइन, यत्रो फाँट छ, यस्तो सुकेर बस्छ, सबै सुकेको छ। ल हेर्नु, सुकेको छ। कोही यसरी बाँझै छ यी, होइन, कोही यसरी बाँझै छ। कसैले त जोतेको पनि छैन, पानी भए पो जोत्नु। ल हेर्नुहोस् यी, यस्तो भइरहेछ हालत। राज्यको आँखा देखेको भए, के भन्छ, पहिलाको यो के भन्छ, राजकुलो, 1 नम्बर राजकुलो भन्छ, यो सेराफाँटमा आउने ठाउँ। 1 नम्बर राजकुलोमा त मान्छेको ध्यान जाँदैन, अनि कुन ठाउँमा जान्छ? यस्तो ठाउँमा धान रोप्नु पर्छ। अनि किसानले के गरेर खान्छ? आकाशबाट पानी पनि आएन, कुलो पनि आउँदैन। कुलो त अब 1-2 वर्ष सम्झिने मात्रै होला। कति भिजेर आउने हो बरा।
यस्तो यस्तो समय आएर राख्यो भने त भिज्थ्यो होला है।
टिपेर लिएर आएको।
ल हेर, खेत रोप्नु परेछ यसरी पानी हालेर। हाम्रो सरकारको ध्यान कुन ठाउँमा छ होला? छनु त अब झिना मसिनो कुरामा के आउँथ्यो भन्ने बेलामा चाहिँ हाम्रो ऊ यो माथि ऊ त्यो ठुलो घरभन्दा माथि ऊ त्यो सानो घर नेरबाट चाहिँ यो राजकुलो चाहिँ पहिला यो के भन्छ, पहिला पहिला चाहिँ यो राजकुलो सिंहदरबारमा पानी लाने राजकुलो रे। राजकुलो भत्केको 2 वर्ष भयो, अहिलेसम्म पनि सेराफाँडमा पानी झरेको छैन। सुकेर हेर्नु है, यति सुकेको छ, यति सुकेको छ। अनि किसानले कसरी खेती गरेर खाने? ल हेर्नु, पानी अल्लो खाल्टाबाट पल्लो खाल्टामा पानी हालेर धान रोपिराखेको। अनि हाम्रो किसानहरू कति दुखी छ त, दुखी छ, दुखी, धेरै दुखी छौँ हामी किसानहरू। है दिदी, धेरै दुखी छौँ है हामी।
पानीमा त धेरै दुखी छौँ।
न खानापानी प्रशस्त आउँछ, न खेतमा लाउने कुलोको पानी प्रशस्त आउँछ। कुलोको पानी नआएको त 2 वर्ष भइसक्यो, पुरै 2 वर्ष भयो। असौजको 12 गते पहिरो लडेकोदेखि यो राजकुलो बनाएको छैन। अब ठेकदारहरू कता गएको हो?
छुपुमा छुपु हिलोमा धान रोपेर छोडाउला। ठुल दिदी पनि धान रोप्दैछ। ठुल दिदी यता हेरिदिइस्यो त एकचोटि।
कसरी यहाँनिर अल्गो भएको हो हाम्रो?
छैन, छैन, छैन। धान रोपे पानी छैन। माछा माथिबाट भट्ट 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 भएछ यार। माछा पानी नभएर पडक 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 पौडिरहेछ।
के भने त्यो चाहिँ? छिया।
धानै रोप्ने।
हिलोमा यहाँ हेर्नु न, हिलो। पानी छैन, हिलो त हो नि, हिलोमा।
आज डडाक डुडुक गर्दैछ। सम्भावना छ।
यो फेरि खुचुर गाने के लिखा जस्तै छ।
त्यो उता त धानको बिउ मरेर एउटा केही पनि छैन।
कहाँ?
ऊ पर।
के भन्छ है?
हो।
पानी नभएर?
पानी भएर नि मरेछ, खै धानको बिउ लामो लामो रहेछ।
बढी भएर चाहिँ कुया होला क्या, नरोपेर है भाइ दिदी? रोप मरे चाहिँ होइन।
रोपेको ठाउँमा मरेको भने।
पानी छ?
पानी छ, सुकेको छ। धानको बिउ चाहिँ सुकेको छ।
त्यो भिरतिर हामीले सुक्यो होला, उता डाँडामा जस्तै भयो होला के है दिदी? के गर्नु, के गर्नु?
हाम्रो नि त्यहाँ पानी चाहिँ सुक्यो सर्लक्कै।
तल सुकेको छैन। हेरेर जानुपर्छ झन्। ए, आज पानी पऱ्यो भने त हाम्रो त केही हुनेवाला छैन। 3 दिनमा त रोपा सरिसक्छ है दिदी। आया, घुँडा त गयो। दुई दुई।
त्यो चाहिँ नि झन् यसले गहिरो बनाएको थियो।
कहाँ बनाउँछ? ए, यताबाट उताबाट हाल्नुपर्छ नि त्यहाँ। गहिरो भने ठिक्क सबैलाई बराबर पार्नुपर्छ।
ल।
खाना खाने हो घरतिर जाने?
कुन बेला खाएको खान बाबु, अलिकति
अलिकति खाएको नि।
भर्खर खाएको होला नि।
हाँके त?
यो सामान स्कुटीमा लिएर जा।
अब खाली भाँडामा बोकेर आयो।
कुन त गरिहाल्छ त।
भाइचाले चाहिँ खालि गोथे भन्दो रहेछ। गोथे भनेको चाहिँ के हो मलाई पनि थाहा छैन भन्दो रहेछ। बिउ चाहिँले चाहिँ भन्दो रहेछ। लोकल आलु हो क्या?
लेलेम हो।
मेरो बुढोको गति त्यहाँ। आयो, हामी खेतबाट आएको, धान रोपी रोपी अब घर पुग्न पुग्न लाग्यो। हिँड्दै हुनुहुन्छ। के गर्नु? खै? ए भाइ, पानी आउने रहेछ नि। अब आउँछ है पानी त। अङ्गुरको जुत्ता होइन, यसरी फलेको छ अङ्गुर। ल। पानी भएको जति अङ्गुर अङ्गुर छ है।